नमस्ते सबजनालाई, म प्रभात शाह। यही 2082 साल चैत महिनाको 19 गतेदेखि लिएर 26 गतेसम्म कक्षा 10 क्लासको जुन एसईईको इक्जाम भएको थियो, त्यो इक्जामलाई लिएर म एक दुईवटा शब्द के भन्न चाहन्छु भने, कतिपय गार्जियनहरूले त्यो सेन्टरमा गएर आफ्नो बच्चाको लागि पास गराउनको लागि विभिन्न किसिमको कार्यहरू, जस्तै हामीले चिट पुगाउने, गार्डसँग कुरा गर्ने, बाहिरबाट चिट पठाउने कार्यहरू, जति मेहनत तपाईँले सेन्टरमा गर्नुभयो, त्यो मेहनत अगर तपाईँले सालभरिको समयमा त्यसको 25% पनि आफ्नो बच्चालाई पढाउने कार्यमा कहाँ पढिरहेछ, के पढिरहेछ, कहाँसम्म त्यसको पढाइ पुग्यो, त्यसमा के कमी छ, किताब दिनुपर्ने कुराहरू जुन तपाईँले त्यहाँ सेन्टरमा मैले एउटा कुरा के हेरेँ भने 0.5 पुगाउनु पर्ने कार्य बढी भइरहेको थियो। त्यो सेन्टरमा हामीले 0.5 पुगाउने जुन तपाईँले त्यहाँ पैसा जुन खर्च गर्नुभयो, त्यो पैसा खर्च गरेर हामीले अलिकति समय दिएर त्यो सालभरि बच्चा के पढिरहेछ, कस्तो पढिरहेछ, त्यो अगर तपाईँले ध्यान दिनुभएको भए तपाईँले सेन्टरमा गएर गार्डसँग हात जोड्नुपर्ने, बाहिरबाट हामीले प्रहरी साथीहरूले हात जोड्नुपर्ने, अरू अरू व्यक्ति हामीले विभिन्न किसिमको अन्य जुन हामीले नियममा छैन त्यस्तो क्रियाकलाप गर्नुबाट बाध्य हुनुहुन्छ, त्यो काम गर्नु पर्दैन मलाई लाग्छ। त्यो एउटा कुरा हामीले यसबाट के सिक्नुपर्छ भने बच्चालाई इक्जाम हुनुभन्दा पहिला जुन सालभरिको अवधि हुन्छ, कक्षा 10 क्लासमा पढ्ने चाहिँ 9 क्लासमा पढ्नुपर्ने, त्यहाँ त्यो सब तपाईँले त्यो अलिकति त्यो बच्चाले त्यहाँ ध्यान दिनुहोला। अर्को मैले एउटा कुरा के हेरेँ भने कतिपय शिक्षक साथीहरूले पनि आफ्नो त्यहाँ सेन्टरमा चिट गराउनु पर्ने कार्यमा बिजी हुनुहुन्थ्यो। त मैले त्यहाँ उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँले जति सेन्टरमा गएर मेहनत गर्नुहुन्छ बच्चाले चिट गराउनु पर्ने कुराहरूमा, त्यो अगर तपाईँले कक्षा कोठामा मेहनत गर्नुहुन्छ भने त्यो जरुरी त्यहाँ हामीले सेन्टरमा पर्दैन। त्यही कुरा यसलाई हामीले कतिपय साथीहरूले त्यो नेगेटिभ पनि लिनुहुन्छ, तर मेरो बुझाइमा यस्तो हो भने अगर तपाईँले सालभरिमा ध्यान दिनुहुन्छ भने तपाईँको बच्चा आफै एउटा सक्षम व्यक्ति भनेर, एउटा सक्षम विद्यार्थी भनेर कक्षा कोठामा आफ्नो जानेको कुराहरू लेख्न सक्छ र भविष्यमा राम्रो गर्न सक्छ भने त्यो कुरा मेरो बुझाइ हो। धन्यवाद।